नमस्कार, सेतोमसी संवादमा यहाँलाई स्वागत छ। कोरोना महामारीका कारण देश विषम परिस्थितिमा गुज्रिरहेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले आफ्नो तहबाट कोरोना नियन्त्रणका लागि महत्त्वपूर्ण कदमहरू चालेको पाइन्छ। आज यस्तै विषयमा कुराकानी गर्दै स्थानीय तह अन्तर्गत देवदह नगरपालिका नगर प्रमुखसँग कुराकानी गरेका छौँ। नगरपालिकाले के कस्ता कोरोना नियन्त्रण तथा रोकथामका लागि कामहरू गरिरहेको छ र भावी योजना के छ, देवदह नगरपालिका नगर प्रमुख हिराबहादुर खत्रीसँग गरिएको यो सेतोमसी संवादको कुराकानी यहाँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ।
मेयर साहब, यहाँलाई स्वागत छ सेतोमसीमा।
धन्यवाद छ।
देशमा कोरोना सङ्क्रमणको अवस्था एकदम जटिल बन्दै गइरहेको छ। कोरोना सङ्क्रमण दिनहुँदिन बढ्दो छ र स्थानीय सरकार, स्थानीय ठाउँ र देशका विभिन्न अधिकांश जिल्लाहरूमा पनि सङ्क्रमणको अवस्था जटिल बन्दै गइरहेको छ। यो बारे देवदह नगरपालिकाको कोभिड सङ्क्रमणको अवस्था के कस्तो छ?
यहाँहरू सबैलाई विदित नै छ, यो राष्ट्रव्यापी रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै अब चाहिँ कोभिडबाट सबै प्रभावित छौँ। पहिलो चरणको जुन कोभिडको महामारी थियो त्योभन्दा अहिले अझै बढी भयावह स्थिति देखिएको छ। त्यो सन्दर्भमा देवदह नगरपालिका पनि अब अछुतो रहन सकेको छैन। खास गरी यो वैशाखको 12 गतेसम्म सङ्क्रमणको त्यस्तो खास दर अथवा सङ्क्रमणको प्रभाव चाहिँ दोस्रो चरणको प्रभाव देवदह नगरपालिकामा देखिन्न। तर 13 गतेबाट जुन परीक्षणको चाहिँ रिपोर्टहरू आउन थाल्यो, दिनमा 14 जना, 15 जना, 20 जना, 25 जना सङ्क्रमित भएको रिपोर्टहरू आउन थाल्यो। अनि हामीले महसुस गऱ्यौँ कि अब नगरपालिकामा पनि दोस्रो चरणको जुन प्रभाव छ त्यो विकराल रूपमा फैलिरहेको छ भन्ने हामीले महसुस गऱ्यौँ। र अहिले खास गरी कोरोना सङ्क्रमणबाट टोटल रूपमा देवदह नगरपालिकामा 1100 भन्दा बढी, 1150को हाराहारीमा सङ्क्रमित भएको अवस्था छ। जसमध्ये महिला 515 र पुरुष 660 गरेर 1175 जना सङ्क्रमित भएको रेकर्ड हामीसँग छ, जसले स्वाबको परीक्षण गर्नुभएको छ, जुन रिपोर्ट चाहिँ हाम्रो नगरपालिकामा आएको छ।
हजुर
त्यसका आधारमा हिजो बेलुकासम्मको म यो रिपोर्ट बताइरहेको छु। र अहिलेसम्म कोरोनाबाट मुक्त हुने अथवा यसको सामना गरेर जित्ने चाहिँ नगरवासीहरू 631 जना हुनुहुन्छ भने अहिले सक्रिय सङ्क्रमितको रूपमा 477 जना हामीले चाहिँ अहिले हाम्रो रेकर्डमा देखिएको छ। र अहिले देवदहको हाम्रो आफ्नो पनि आइसोलेसन छ अथवा चाहिँ अस्थायी कोरोना अस्पताल भनेका छौँ, त्यहाँ चाहिँ हाम्रो चिकित्सकीय सेवासहितको चाहिँ सञ्चालन गरेका छौँ। त्यसमा 7 जना अहिले उपचारका क्रममा हुनुहुन्छ र 35 जना यो चाहिँ कोरोनाको सङ्क्रमणबाट चाहिँ हालसम्म टोटलमा अहिले दोस्रो भेरिएन्टको मात्र कुरा होइन, पहिलो र दोस्रो चरण गरेर चाहिँ 35 जनाको दुःखद निधन भएको छ।
हजुर हजुर
र केही व्यक्तिहरू बुटवल, भैरहवा, क्रिम्सन अथवा चितवन, काठमाडौँ, पोखरा लगायतका ठाउँहरूमा उपचारार्थ हुनुहुन्छ। अहिलेसम्मको चाहिँ सङ्ख्याका हिसाबले कोरोनाको चाहिँ अपडेट चाहिँ यही हो है।
हजुर।
तर अब यसलाई सङ्क्रमणबाट नगरवासीलाई बचाउन नगरपालिकाले गरेका प्रयासहरू र यसका बारेमा चाहिँ अहिलेसम्म भएगरेका गतिविधिहरूका बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। थुप्रै कामहरू नगरपालिकाले गर्न खोजेको छ सुरुकै दिनबाट।
नियन्त्रणका लागि थुप्रै कामहरू, सेवाहरू गरिरहेको पनि कामहरू गर्दै आएको भन्नुभएको छ। के कस्ता कार्यहरू अहिलेसम्म गर्दै आएको छ नगरपालिकाले?
हामी त नगर कार्यपालिकाको बैठक बसेर तत्कालै अब हामीले चाहिँ एउटा आइसोलेसन निर्माण गर्नुपर्छ।
हजुर हजुर
विगतमा हामी आइसोलेसन भन्थ्यौँ, तर यस्तो किसिमको समस्या आउन सक्छ भनेर देवदह नगरपालिकाले डाक्टरको चाहिँ नियुक्ति गरिसकेको अवस्था थियो।
हजुर
त्यसको लागि विज्ञापन गरेर नियुक्ति गर्ने प्रक्रिया अन्तिममा थियौँ हामी र 2 जना स्टाफ नर्सहरू हामीले पहिल्यै छनौट गरिसकेका थियौँ र त्यसका लागि आवश्यक पर्ने बेडहरूको जोहो गऱ्यौँ र चाहिँ अक्सिजनको व्यवस्थापन गरेर हामीले 22वटा बेड, 3टा चाहिँ बेडमा त्यो मोनिटर सहितको बेड छ भने चाहिँ अरू बेडहरू चाहिँ अक्सिजन सहितका बेडहरू छन्।
हजुर
हामीले त्यो सेटअप तयारी गऱ्यौँ। एक वर्षदेखि हामीले उज्यालो लालटेन प्रतिष्ठानको एम्बुलेन्स नियमित रूपमा चाहिँ अब कोरोनाका सन्दर्भमा सञ्चालनमा राखिरहेका थियौँ नगरपालिकाले।
हजुर। कतिवटा एम्बुलेन्सहरू सञ्चालन गर्नुभएको छ? त्यो सशुल्क हो कि निशुल्क एम्बुलेन्स सेवाहरू?
होइन, बिल्कुल यसमा निःशुल्क छ एम्बुलेन्स।
हजुर
हामीले एक वर्षदेखि नियमित रूपमा उज्यालो लालटेन प्रतिष्ठानको राखेका थियौँ र अहिले चाहिँ दोस्रो चरणको जुन प्रभाव अति बढी देखिसकेपछि अब यसले मात्रै पुग्दैन, थप उद्धारको लागि एम्बुलेन्स चाहिन्छ भन्ने महसुस गरेर हामीले दीर्घायु नेपालको चाहिँ जुन एम्बुलेन्स सञ्चालन छ त्यो पनि नगरपालिकाले नै सञ्चालन गर्ने र त्यो पूर्ण रूपमा निःशुल्क नगरवासीहरूलाई, चाहे त्यो चाहिँ बुटोल एक्सरे गराउन जान होस् अथवा अरू ल्याब टेस्टको लागि जान पर्ने होस् अथवा स्वाब परीक्षणका लागि जान पर्ने होस्, घरबाट ल्याउन पर्ने होस्, हाम्रो आइसोलेसनमा दिनुपर्ने सेवा निःशुल्क रूपमा दुईवटा एम्बुलेन्स छन्।
हजुर हजुर।
त्यति मात्रै होइन, पछिल्लो चरण के देखियो भने अब हाम्रै आइसोलेसनमा नि त्यो घटना घट्न सक्ला अथवा चाहिँ देवदह मेडिकल कलेजमा चाहिने उपचार रहनुभएकाको निधन हुन सक्ला अथवा कतिपय होम आइसोलेसनमा बस्नुभएकाहरूको पनि निधन हुने पनि परिस्थिति देखिसकेपछि अब एउटा सब वाहन पनि राख्नुपर्छ भनेर हामीले अर्को सब वाहनको पनि व्यवस्था गऱ्यौँ।
हजुर।
र फेरि एउटा गाडी चाहिँ यो अक्सिजन अभाव जुन चाहिँ यहाँहरूले विकराल रूपमा देशव्यापी रूपमा देख्नुभयो त्यसको सही व्यवस्थापन गर्न सहज होस् भनेर अक्सिजन चाहिँ व्यवस्थापन गर्ने एउटा गाडी छुट्टै राख्यौँ।
हजुर।
र यो बिचमा नगरवासीहरूको सहुलियतका लागि जसको चाहिँ यो अहिले निषेधाज्ञाको सन्दर्भमा जुन यातायातको चाहिँ असुविधा छ, जसको चाहिँ यातायात सुविधामा पहुँच छैन, जो चाहिँ बुटोलसम्म गएर आफ्नो स्वाब परीक्षण गर्न सक्नुहुन्न, जसका कारणले कोरोना सङ्क्रमण हो या होइन भन्ने कुनै पनि छुट्याउन गाह्रो परेका कारणले हामीहरूले स्थानीय रूपमै हप्तामा 2 दिनसम्म स्वाब सङ्कलन गरेर त्यसलाई चाहिँ परीक्षणका लागि पठाउने त्यो निर्णय पनि गरेका छौँ।
हजुर।
र आज बसेकै कार्यपालिकाको बैठकले अर्को निर्णय के गरेका छौँ भने कोरोना सङ्क्रमित भएका परिवारहरू तर चाहिँ असहाय परिवार जसको चाहिँ परिवारमा सब उठाउने पनि मान्छेहरू हुनुहुन्न, त्यस्तो दुःखमा पर्नुभएका र व्यवस्थापन गर्नुपर्ने परिस्थिति निर्माण भयो भने नगरपालिका आफैले पनि त्यो व्यवस्थापन गर्ने त्यसका लागि आवश्यक जनशक्तिहरू निर्माण गर्ने भनेर फेरि आजको कार्यपालिकाबाट पनि निर्णय गरेर अगाडि बढेका छौँ।
हजुर।
अहिलेसम्म हामीले यो कोरोना सङ्क्रमणमा परेका नगरवासीहरूलाई सेवा दिनका निमित्त एम्बुलेन्स सेवाको कुरा, सब वाहनको कुरा, त्यसपछि गएर चाहिँ यो अक्सिजन व्यवस्थापनका लागि गाडीको कुरा, त्यो मात्र नभएर घरमा त्यसरी दुःखद निधन भएकाहरूलाई चाहिँ फेरि व्यवस्थापन गर्नुपर्ने आवश्यक जनशक्ति समेत नगरपालिकाले चाहिँ व्यवस्थापन गर्ने, त्यसको लागि चाहिने पिपीहरू अथवा चाहिने ऱ्यापिङ गर्नुपर्ने सबलाई ऱ्यापिङ गर्न चाहिने सामग्रीहरू, सुरक्षा स्वास्थ्य सुरक्षा सामग्रीहरू पनि नगरपालिकाले दिने भनेर पनि निर्णय गरेका छौँ।
हजुर। हजुर। मेयर साहब, हामीले चाहिँ यो देवदह नगरपालिकामा पछिल्लो गुनासोहरू पनि हेर्दै आएका थियौँ।
हजुर,
एकजनाले गुनासो गर्नुभएको थियो, कतिपय नगरवासीले चाहिँ आफ्नो घरमा 3जनालाई कोभिड पोजिटिभ देखिएको तर नगरपालिकाले एउटा सिटामल पनि सहयोग नगरेको भन्ने गुनासो पनि गर्नुभएको छ। हाम्रो सेतोमसीको मिडियाको समाचारमै गुनासो पनि गर्नुभएको छ। यस्तो किन भएको होला?
त्यो हुनसक्छ। अब 15,000 घरधुरी लगभग र 75,000 जनसङ्ख्या भएको देवदह नगरपालिका हो।
हजुर।
र म के भन्न चाहन्छु भने हामी जननिर्वाचित प्रतिनिधि हौँ, प्रत्येक वार्डमा जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ।
हजुर।
कुनै पनि नागरिकले जननिर्वाचित प्रतिनिधिलाई सम्पर्क गरेर अथवा त्यो किसिमको परिस्थितिको जानकारी गराएर सेवा नदिएको चाहिँ पक्कै पनि होइन। र हामीलाई अब हामीसँग त्यो दिव्य दृष्टि पनि छैन कि घरमा बसेर कसले सिटामोल पाएको छ छैन भनेर हेर्ने त्यो दृष्टि चाहिँ छैन।
हजुर।
तर जननिर्वाचित प्रतिनिधिका हैसियतले म के भन्न चाहन्छु भने कोही पनि नगरवासी, यो देवदह नगरपालिकाभित्रका कुनै पनि नगरवासीले जननिर्वाचित प्रतिनिधिलाई सम्पर्क गरेर त्यो किसिमको परिस्थिति जानकारी दिएर उहाँले सेवा नपाएको हो भने त्यसका लागि हामी जिम्मेवार हुन्छौँ। तर घरमा हुनुहुन्छ होला, अहिले धेरै घरमा बिमारीहरू हुनुहुन्छ तर सम्पर्कमै आउनुभएको छैन। नगरपालिकाको चाहे जननिर्वाचित प्रतिनिधि होस्, त्यहाँको चाहे टोल विकास संस्था होस्, चाहे राजनीतिक दलका चाहिँ अरू पनि साथीहरू हुनुहुन्छ, धेरैजनाहरू अहिले यो काममा पनि एउटा उद्धार कार्यमा लाग्नुभएको छ। कसैको सम्पर्कमा नआउने अनि त्यहाँबाट घरमा बसेर मैले सिटामोल पाइनँ भन्नु चाहिँ यो चाहिँ नगरपालिकाले गरिरहेका कामहरूप्रति यो नकारात्मक धारणा हो भन्ने मेरो आफ्नो दृष्टिकोण छ।
पछिल्लो समय कोरोना सङ्क्रमणको सङ्ख्या बढ्दै गएपछि देवदह नगरपालिकाले निःशुल्क परीक्षण पनि गर्यो कोरोना।
हजुर,
यसमा चाहिँ परीक्षण गरिएको कोरोना रिपोर्ट चाहिँ अलिकति ढिलो समय लाग्ने, यो चाहिँ खास किन भएको होला? कुनै मान्छेले, कुनै व्यक्तिले चेक गरेको उसको चाहिँ एक हप्तासम्म पनि रिपोर्ट आएको छैन, यस्तो गुनासोहरू थुप्रै आएका छन्, यो किन यस्तो भयो होला?
होइन, एकदम एकदम यो सही कुरा हो।
हजुर।
यो गुनासोहरूलाई हामीले सुन्नुपर्ने हुन्छ।
हजुर।
देवदह नगरपालिका खास गरी के सोचेको थियो भने हामीले यहाँ स्वाब सङ्कलन गर्छौँ र प्रदेश सरकारबाट स्थापित जुन परीक्षणशाला छ, ल्याब छ, त्यहाँ हामी स्वाब पठाउँछौँ र समयमै रिपोर्ट आउँछ र हामी नगरवासीहरूलाई सही तरिकाले सेवा प्रदान गर्न सक्छौँ भन्ने विश्वासका साथ हामीहरूले स्वाब सङ्कलनको कार्यलाई अगाडि बढाएका थियौँ।
हजुर।
सुरुमा एक दुईवटा रिपोर्टहरू समयमै आएको पनि थियो, तर परिस्थिति यस्तो जटिल बनिदियो, प्रदेशभरिका स्याम्पलहरू चाहिने राष्ट्रिय गौँबालीमा आएर लाइन लाग्ने र चाहिँ त्यहाँको क्षमताले नभ्याउने भइसकेपछि अलिकति स्याम्पलहरूलाई लेट हुन गयो।
हजुर।
र पछि फेरि झन् दुर्भाग्य भयो के भने त्यहाँको प्रयोगशालामा चाहिँ त्यो जुन मेसिन छ, मेसिनले काम नगरिसकेपछि हामीले यहाँको स्वाबलाई काठमाडौँ लानुपर्ने परिस्थिति निर्माण भयो। त्यस कारणले दुईचोटि लिएका स्याम्पलहरूमा केही ढिला भएको छ। 8 दिन पनि रिपोर्ट आएका छन्, कोही कोही 6 दिनमा पनि आएका छन्, कोही 9 दिनसम्म पनि लागेको चाहिँ घटना हामीले बेहोरेका छौँ। यसले हामीलाई अत्यन्तै दुखी बनाएको छ। तर यो मानेमा जुन तरिकाले केही चाहिँ साथीहरूले बढी नकारात्मक शैलीमा यसको प्रचार गर्नुभयो, यसले राम्रो सन्देश चाहिँ दिँदैन।
हजुर।
राम्रो सन्देश के मानेमा दिँदैन भने हामीहरूले गर्न खोजेका कामका सबै चाहिँ सकारात्मक सोचका साथ अगाडि बढाएका कामहरूमा त्रुटि कमी कमजोरीहरू हुन्छन्, त्यसलाई करेक्सन गर्ने हो। हामीले प्रदेश सरकारसँग बारम्बार यो विषयमा चाहिँ कुरा गऱ्यौँ, दबाब सिर्जना गऱ्यौँ। त्यसको फलस्वरूप आज 500वटा स्याम्पल दिनमा चेक गर्ने गरी चाहिँ त्यो प्रयोगशालाको क्षमता विस्तार भएको छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु यो सेतोमसी मार्फत भने नगरवासीहरूलाई कि चाहिँ नगरपालिकाले गर्न खोजेका कामहरूमा भएका कमी कमजोरीहरूलाई हामीले स्वीकार्छौँ।
हजुर।
जस्तै 7 दिन 8 दिन लेट आएकै हो, तर त्यसलाई कसरी छिटो ल्याउन सकिन्छ भन्नेमा नगरपालिका अग्रसर भएर लागेको छ। अब केही व्यक्तिहरूको भनाइ के छ भने अब निजी स्तरबाट सञ्चालित ल्याबहरूले एकै दिनमा रिपोर्ट दिन्छ भन्ने कुरा छ। अब स्थानीय सरकारले नगरवासीकै पैसा हो, अब आफ्ना संयन्त्रहरू सञ्चालन गर्ने, प्रदेश सरकारलाई घचघचाउने, प्रदेश सरकारका चाहिँ संयन्त्रलाई मजबुत र विश्वसनीय प्रभावकारी बनाउनतर्फ हामी लाग्नुपर्ने हुन्छ। नगरवासीका विभिन्न माध्यमबाट करबाट सङ्कलन गरेको पैसालाई फेरि निजी क्षेत्रमा लिएर गएर अब छिटोका लागि त्यो गर्नु पनि उपयुक्त नदेखेको कारणले हामी त्यो बाटो हिँडेनौँ। तर अहिले पछिल्लो समय प्रदेश सरकारले पनि निर्णय गरेको छ, 1000मा स्वाब परीक्षण हुने व्यवस्था चाहिँ प्रदेशको चाहिँ प्रदेश अस्पतालमा चाहिँ व्यवस्था मिलाएको छ र हामीहरूले निःशुल्क रूपमा परीक्षण गर्ने कामलाई फेरि पनि अगाडि बढाएका छौँ र भोलि सोमबार बिहान 8 बजे केरवानी हेल्थ पोस्टमा चाहिँ स्वाब लिने चाहिँ नगरपालिकाको योजना छ।
हजुर।
मैले के भन्न खोजेको भने अब धेरै नगरवासीहरूसँग पहुँच हुनसक्छ, स्रोत हुनसक्छ, साधन हुनसक्छ, पैसा पनि हुनसक्छ, तर धेरै नगरवासीहरू यस्तो पनि हुनुहुन्छ जसले साधन स्रोत र पैसा अभावका कारणले परीक्षण नगरेको परिस्थिति पनि छ। त्यस कारणले कसरी यो कार्यक्रमलाई राम्रो बनाउन सकिन्छ भन्नेतर्फ जिम्मेवार साथीहरूले पनि सहयोग गर्न जरुरी छ र नगरपालिका त्यही अनुसारले काम गरेको छ। म विश्वास दिलाउन चाहन्छु, अब हामीले लिने स्वाबहरू 2 दिन 3 दिनभित्र रिपोर्ट आउँछन्। र यो सँगसँगै के आग्रह गर्न चाहन्छु भने स्वाब परीक्षण नै चाहिँ यो रोगको निदानको बाटो चाहिँ होइन, यसले खालि पहिचान गर्ने मात्रै हो। त्यसकारण अत्यन्तै सिकिस्त भएर अत्यन्तै थलिएर अन्तिम अवस्थामा स्वाब परीक्षण गर्ने जुन एउटा परिपाटी छ, त्यसले गर्दाखेरि हामीले धेरै नगरवासीहरूको स्वास्थ्यमा जटिलता देखेका छौँ। हजुरहरूलाई सामान्य लक्षण देखिएकै अवस्थामा स्वाब परीक्षण गराउनुहोस्, जसले चाहिँ हामीले थप उपचारका लागि चाहिँ हाम्रो आइसोलेसनमा हुन्छ अथवा चाहिँ देवदह मेडिकल कलेजमा हुन्छ अथवा प्रादेशिक अस्पतालमा हुन्छ, भीम अस्पतालमा हुन्छ, चाहिँ अर्को युसिएमएस हाम्रो भैरुवाको चाहिँ मेडिकल कलेजमा हुन्छ अथवा योभन्दा राम्रो ठाउँमा लानेसम्मको अवसर, त्यसका लागि आवश्यक सहजीकरण गर्ने अवसर पनि हामीले पाउनुपर्ने हुन्छ। म त्यसका लागि पनि आग्रह गर्न चाहन्छु।
महामारीको यो चरणमा छौँ हामी। देवदहमा सक्रिय राजनीतिक दलहरू पनि छन्।
हजुर,
यो राजनीतिक दल र नगरपालिका बीच कोरोना सङ्क्रमणको रोकथाम र नियन्त्रणका लागि कस्तो खालको समन्वयन भइरहेको छ? पछिल्लो समय समन्वयन नभएको भन्ने पनि कुराहरू आइरहेको छ।
अब म यहाँलाई स्मरण गराउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, देवदह नगरपालिकामा जननिर्वाचित प्रतिनिधिको रूपमा हामी गइसकेपछि नगरपालिकाका जुनसुकै कुराहरू हुन्, महत्त्वपूर्ण कुराहरू, चाहे चाहिँ यो राष्ट्रिय विपत्तिका सन्दर्भमा होस्, चाहे कोरोनाको सङ्क्रमणलाई अथवा यो महामारीसँग सामना गर्ने जुझ्ने सन्दर्भमा होस्, अथवा यहाँका महत्त्वपूर्ण योजनाहरू हुन् अथवा प्राकृतिक स्रोत साधनका सन्दर्भमा हामी यहाँका सबै राजनीतिक दलहरूसँग, सामाजिक सङ्घ संस्थाहरूसँग, टोल विकास संस्थासँग संवाद गर्ने, छलफल गर्ने र एउटा निष्कर्षमा पुगेर अगाडि बढ्ने परिपाटीलाई नगरपालिकाले स्थापित गरेको छ।
हजुर। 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 हजुर।
पहिलो चरणको कोरोना भाइरस जुन प्रभाव थियो त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा पनि र अहिले पनि भावनात्मक रूपमा यहाँ भएका जिम्मेवार र सक्रिय राजनीतिक दल, अब चाहिँ नेपाल कम्युनिस्ट पार्टी, अब तत्कालीन नेकपा अथवा एमाले, माओवादी, नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका चाहिँ 7-8 वटा दल सक्रिय छन् हाम्रो नगरपालिकामा।
हजुर। हजुर।
ती दलका राजनीतिक दलका साथीहरूसँग, प्रतिनिधिसँग हामीले बसेर संवाद छलफल गरेर अगाडि बढेका छौँ र उहाँहरूबाट हामीले रचनात्मक सहयोगहरू प्राप्त गरिरहेका छौँ। त्यति मात्रै होइन, यहाँ भएका सहयोग गर्ने परिपाटी पनि अहिले निरन्तर चलिरहेको छ। व्यक्तिगत रूपमा पनि नगरवासीहरूले हामीलाई हाम्रो कोरोना सङ्क्रमणको सामना गर्ने सन्दर्भमा स्थापित कोषमा चाहिँ रकम राखेर सहयोग गरिरहेका उदाहरणहरू हाम्रो सामु छन्।
हजुर।
त्यसले पनि हामीलाई चाहिँ थप उत्साहित बनाएको छ। र अहिले पछिल्लो समय चाहिँ जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफैले चाहिँ काम अगाडि बढाएको छ, होइन। अनिल सिब्बुले नगरपालिकालाई एउटा चाहिँ सब वाहन र बिमारीहरू ओसार्नका लागि भनेर चाहिँ साधन स्रोत दिने प्रतिबद्धतासहित चाहिँ त्यो उपलब्ध गराएको अवस्था छ। त्यस्तै तरुण दलका साथीहरूले अक्सिजनको अभावको सामना गर्न सक्रिय रहेको अवस्था छ। धेरैले कसैले स्वतःस्फूर्त रूपमा सहयोग गरेका छन् र कसैले चाहिँ नगरपालिकासँग हातमाल गरेर अगाडि बढेका छन्।
अब हामी राहत वितरण बारे पनि जाउँ। कोभिड नियन्त्रणको पाटो त एकातिर छँदैछ, अब सायद यतिले मात्र पुग्दैन।
बिल्कुल।
लामो समय लकडाउनका कारण यहाँका श्रमजीवी, कृषि क्षेत्र, अधिकांश कृषि गरेर बस्नुभएका सम्पूर्ण कृषि क्षेत्रका, त्यसै गरी साँझ बिहान काम गरेर खाने वर्गलाई त एक किसिमको समस्या पैदा भइरहेको छ, कसरी खाने, के गरेर खाने भन्ने। यसबारे राहत वितरणको तयारी चाहिँ नगरपालिकाले के कस्तो तयारी गरिरहेको छ?
आज मात्रै हाम्रो कार्यपालिकाको बैठक सम्पन्न भएको छ र त्यो बैठकमा पनि यस विषयमा अब हामी चर्चा र छलफल गऱ्यौँ।
हजुर
यहाँहरूलाई म त्यो एउटा स्मरण गराउन चाहन्छु, सबभन्दा पहिलोचोटिको जुन कोरोना सङ्क्रमणको महामारीको हामीले सामना गर्ने सुरुवातमा थियौँ र जुन तरिकाले यो कोरोनालाई हामीले बुझ्यौँ र बुझायौँ र जुन तरिकाले लकडाउनको हामीले घोषणा गऱ्यौँ, तत्कालीन अवस्थामा हामीले सानातिना विकास निर्माणका कामदेखि लिएर सबै कुराहरू ठप्प पारेर अगाडि बढेको परिस्थिति थियो।
हजुर हजुर।
र त्यो बेलामा तत्काल राहत भनेर हामीले दुई चरणमा नगरपालिकाभित्र रहेका अति विपन्न अथवा दैनिक चाहिने रोजगारी गरेर ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्नेहरूलाई भनेर हामीले राहतका प्याकेजहरू ल्याएको पनि यहाँहरूलाई म स्मरण गराउन चाहन्छु।
नगरपालिकामा यसबारे तथ्याङ्कहरू तयार भइसकेको छन्, सङ्कलन भइसकेका छन्?
होइन, म भन्दैछु गत वर्षको कुरा म भन्दैछु। त्यसबाट हामीहरूले एउटा देशभरि नै यहाँहरूले चर्चाको विषय पाउनुभयो होला, राहत वितरणका सन्दर्भमा देखिएका कमी कमजोरी र त्रुटिहरू।
हजुर हजुर हजुर
मुख्यतः हामीसँग त्यस्तो किसिमको ठ्याक्कै दैनिक ज्यालादरी गरेर खाने वर्ग समुदाय यति नै छन् भन्ने तथ्याङ्क नगरपालिकासँग त्यो चाहिँ छैन।
हजुर।
र गरिब र धनी बिचको चाहिने जुन डिफिनेसन गर्ने त्यस्ता आधार र मापदण्डहरू पनि छैन, त्यस्ता परिचय पत्रहरू वितरण भएका पनि छैनन्। तर यो वर्ष चाहिँ गरिब र विपन्नहरूलाई पहिचान गरेर कार्डहरू वितरण गर्ने, परिचय पत्र वितरण गर्ने काम अगाडि बढेको छ होइन, त्यसले पूर्णता पाएको छैन। त्यो आयो भने त ठ्याक्कै थाहा हुन्थ्यो। र त्यतिखेर के देखियो भने अलिकति हुने खाने वर्ग समुदायले पनि राज्यबाट आशा गरेको चाहिँ कुराहरू हामीले थुप्रै मिडिया छापाहरूमा देख्यौँ। ठुला ठुला चाहिँ हातमा सिक्री लगाएका, कार लिएका, स्कुटीमा चढेका, मोटरसाइकलमा चढेर राहत 10 किलो चामल राहत थाप्न लाइन लागेका घटनाहरू पनि हामीले देख्यौँ। त्यसले गर्दाखेरि अलिकति हामीलाई जुन हाम्रो भावना थियो कि ठ्याक्कै तल्लो वर्ग तल्लो समुदायलाई नै हामीले सम्बोधन गर्नुपर्छ भन्ने जुन भावना थियो, त्यो भावना अनुरूप काम पनि हुन सकेन। काम त गरियो तर त्यो जुन उद्देश्य चाहिँ का साथ अगाडि बढेका छ त्यो हुन सकेन। र यो वर्ष हामीले अहिले के सल्लाह गरेका छौँ भने यहाँहरूलाई थाहै छ, अहिले सानातिना विकास निर्माणका कामदेखि लिएर ठुल्ठुला गौरवका योजनाहरू अहिले सञ्चालनमा छन्, यो निषेधाज्ञाका बिचमा पनि सञ्चालनमा छन्। र अत्यन्तै चाहिँ तल्लो वर्ग समुदाय कुनै न कुनै तरहले त्यो चाहिँ काममा जोडिएको छ। र हामीले गत वर्ष जस्तो जुन चाहिँ लकडाउन भनेका थियौँ त्यो किसिमको लकडाउन छैन। स्वास्थ्य सचेतना अथवा त्यो मापदण्डहरू अपनाउने, स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर गौरवका योजना लगायत अति जरुरी योजनाहरू सम्पन्न गर्ने भनेर नै चाहिँ सङ्घीय सरकारले पनि घोषणा गरेको छ र हामीले पनि त्यही अनुरूप छुट दिएका छौँ। सामान्यतया घर निर्माणका कामहरू, कुलो नाला निर्माणका कामहरू, सिमेन्ट कारखानाहरू, इँटा उद्योगहरू यी चलेका छन्। अब नचलेको भनेको के छ भने सानो सानो पेसा व्यवसाय गर्ने, जस्तै ठेलामा गुजारा गर्ने, ठेलामा आफ्नो चाहिँ जीविकोपार्जन गर्नेहरू जस्ता व्यवसाय पेसा गरेकाहरू चाहिँ अलि प्रभावित बन्नुभएको छ। साना साना कुटीर पसलहरू गर्नेहरू प्रभावित बन्नुभएको छ। अब उनीहरूलाई सम्बोधन गर्नको लागि अब हेरौँ, अब यो निषेधाज्ञा अब यो 13 गतेबाट अब थप अगाडि जान्छ कि जाँदैन, हामी त्यो वेट एन्ड सीमा पनि छौँ। अब 13 गतेभन्दा थप चाहिँ निषेधाज्ञा जारी हुने भयो भने त्यही अनुसारको परिस्थिति हेरिकन निर्णय गर्नेछ, नभए चाहिँ अब फेरि सहज रूपले चाहिँ अगाडि आज छलफल गरेका छौँ।
बढ्नेछ। अब त्यो चाहिँ यो अवस्थामा राहत सङ्कलन गर्न हिँड्नु पनि जोखिमै हुन्छ। नगरपालिकाले नगर विपद व्यवस्थापन कोषबाटै सोझै पीडितको हातमा राहत दिनुपर्छ भन्ने केही नगरवासीको माग पनि छ, यसबारे के भन्नुहुन्छ?
होइन, एकदमै यो कुरामा तपाईँलाई म के ढुक्क पार्न चाहन्छु यो सञ्चार माध्यमबाट भने, र नगरवासीलाई पनि म के भन्न चाहन्छु भने यो निषेधाज्ञाका कारणले समस्यामा पर्नुभएका, जसको चाहिँ घरमा चुलो जलेको छैन, वास्तविक रूपमा त्यस्ता साथीहरूको पहिचान गरेर हामीसँग कुरा आइपुग्यो, हाम्रो वार्डमा कुरा आइपुग्यो भने निश्चित रूपमा उहाँहरूको बारेमा सही निर्णय हुनेछ।
हजुर, हामी कोभिडको नियन्त्रण रोकथामको बारेमा, कोभिडको अवस्थाको बारेमा त बुझ्यौँ। अब यो महामारी कायम रहन्जेल अवस्थाबारे कुराकानी पनि गरिसक्यौँ, तर यो कोभिड पछिको कुराकानी गर्दाखेरि यहाँको व्यवसायहरू जो लामो लकडाउनका कारण बिजनेस गुमाएर बस्नुभएको छ, धेरैले रोजगार पनि गुमाउनु भएको छ, उहाँहरूले पुरानै अवस्थामा फर्काउन र तत्काल सम्भव नहोला, तर पनि स्थानीय सरकारबाट केही राहतको आशा त उहाँहरूले पक्कै गर्नुभएको होला। यसबारे नगरपालिकाले के सोचेको छ?
अब मुख्यतः यस्तो छ, अब यो कोरोना सङ्क्रमणको कारणले यहाँको उद्योग, व्यवसाय, कल कारखाना सबै प्रभावित छन्। समग्रमा कुनै क्षेत्र बाँकी रहेको छैन। र त्यसमध्ये पनि अब त्यसको पनि वर्गीकरण गर्ने हो भने सबभन्दा बढी मर्कामा परेको अहिलेको अवस्थामा कृषि क्षेत्र, पर्यटन व्यवसायी, यिनीहरूलाई र यातायात व्यवसायी, अब यस्ता यस्ता व्यवसायीहरू चाहिँ प्रभावमा परेका छन्। अब कृषि क्षेत्रलाई पनि अझै वर्गीकरण गरेर हेर्ने हो भने दुध उत्पादनको क्षेत्र धराशायी भएको छ। अब स्थानीय तहले गत वर्ष पनि हामीले के गर्यौँ भने दुध उत्पादनको क्षेत्र अत्यन्तै प्रभावित भयो भनेर चाहिँ हामीहरूले प्रति लिटर यो लकडाउन अवधिको भरमा बन्द भएको दिनमध्ये 40 दिनको प्रति लिटर 10 रुपियाँका दरले किसानलाई अनुदान दिने भनेर हामीले पहिलो चरणको चाहिँ अनुदान हामीले यो वर्ष गत वर्षको चाहिँ यो आर्थिक वर्षमा हामीले वितरण गरेका छौँ। र तत्कालीन अवस्थामा यो चाहिँ कुखुरा पालन गर्ने जसले ब्रोइलर कुखुरा पाल्नुहुन्थ्यो उहाँहरू पनि प्रभावमा पर्नुभयो भनेर हामीले किसानहरूको पहिचान गरेर उहाँहरूलाई पनि राहत वितरण चाहिँ कार्यक्रम गर्यौँ। र यो वर्ष पनि दुध उत्पादन गर्ने किसानहरूलाई चाहिँ प्रति लिटर 10 रुपियाँका दरले दिने भनेर चाहिँ एउटा चाहिँ हामीले त्यसको अब कति दुध क्षति भएको छ र हाम्रो बजेटले कति पुग्छ भन्ने हिसाब किताबले हाम्रो शाखाले काम गरिरहेको छ। मैले अहिले हामीले दिएको यो राहत छ, यो राहत पर्याप्त छैन। यो किन छैन भने हामीले त डाइरेक्ट किसानलाई मात्रै फोकस गऱ्यौँ, यो यसको पुरै एउटा सर्कल चेन छ। आज एक वर्षदेखि दुध उत्पादन गर्ने किसान र दुधको व्यवसाय गर्ने व्यवसायीहरू ठुलो मर्कामा परेका छन्। मलाई लाग्छ 6 महिनासम्म किसानको दुध सङ्कलन गरेन भने पनि बजारमा बेच्न पुग्ने पाउडर दुध चाहिँ नि अहिले नेपालका उद्योगीहरूसँग छ, जुन नेपाल सरकारकै स्वामित्वमा रहेको दुध विकास संस्थानसँग पनि छ या निजी स्तरबाट सञ्चालित भएका डेरीहरूसँग नि बटर र चाहिँ एसएमपी जुन धुलो दुध ठुलो मात्रामा चाहिँ थन्किएको छ। त्यसलाई सही तरिकाले चाहिँ अब समयमै बिक्री वितरण गर्ने व्यवस्था नमिलाउने हो भने यो क्षेत्र नै प्रभावित हुने अवस्थामा छ। र त्यो सँगसँगै यहाँ भएका व्यवसायीहरू, व्यापारीहरू, उद्योगीहरू अब यी हाम्रा चाहिँ एउटा पार्टनर जस्तै हुन्। अब जस्तै सरकारले त भनेकै छ, पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गरेको छ, निजी क्षेत्र सबल नभएसम्म चाहिँ हाम्रो चाहिँ आर्थिक उन्नति र विकास सही तरिकाले अगाडि बढ्दैन भनेको छ। यस विषयमा चाहिँ स्थानीय तहले मात्रै कार्यक्रम बनाएर पुग्दैन, यसले सङ्घीय सरकारले नै एउटा प्याकेज यहाँका चाहिँ व्यवसायी उद्योगीहरूको चाहिँ वर्गीकरण गरेर कुन क्षेत्र बढी प्रभावित भएको छ र त्यसलाई कसरी उठाउने भन्ने सन्दर्भमा एउटा ठुलै योजना ल्याउनुपर्छ। बरु त्यो योजनामा प्रदेश सरकारले, सङ्घीय सरकारले के कन्ट्रिब्युसन गर्ने, प्रदेश सरकारले के कन्ट्रिब्युसन गर्ने र स्थानीय सरकारले के भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो कुराको पनि बाँडफाँड चाहिँ अहिले सङ्घीय सरकारबाट हुनुपर्छ। त्यसले मात्रै यो कार्यक्रमहरू प्रभावित हुन्छन् अथवा प्रभावकारी तरिकाले अगाडि बढ्छन् भन्ने हाम्रो निक्र्योल छ। अब स्थानीय तहको सीमित स्रोत साधनको जुन सीमित स्रोत र सीमित बजेट छ त्यसका आधारमा रहेर यहाँ भएका उद्योगी, व्यवसायी, व्यापारीहरूलाई सस्तो लोकप्रियताका लागि भनियो त अब घरबाट बहाल छुट दियो भनियो, अब घर भाडा, घर बहालवालालाई, घर धनीलाई पनि त केही राहत राज्यबाट चाहियो नि त। घर धनीलाई घरबाट छुट दियो भन्दै गर्दा तिमीलाई हामीले यो राहत दिएका छौँ, त्यस कारण तिमीले यो छुट दियो भन्न सक्नु पऱ्यो नि त। अब राज्यले हेर्दाखेरि राज्यका नागरिक अब सबैलाई समान दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। तथापि सबभन्दा पहिला हेर्ने भनेको चाहिँ अति विपन्न, गरिब, असहाय जो दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग समुदाय छ उसलाई सम्बोधन गर्नुपर्छ र अरू राज्यको ल्याकत क्षमता अनुसार चाहिँ अरूलाई पनि सम्बोधन हुने खालका योजना र कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ।
हस् त मेयर साहब, आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। अन्तिममा सेतोमसी मार्फत नगरवासीलाई के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिला त सेतोमसी मार्फत जोडिन आउनुभएका तपाईँहरू दुईजना रेशम अधिकारी र राहुल सापकोटालाई म धन्यवाद दिन चाहन्छु।
अधिकारी।
वास्तवमा देवदहमा रहेर चाहिँ यहाँहरूले जुन मिडिया सञ्चालन गर्ने र यो मिडियाका माध्यमद्वारा नगरपालिकाभित्र भए गरेका कामहरूलाई जनता सामु ल्याउने जुन प्रयास गर्नुभएको छ, यहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। पछिल्लो समय खास गरी पत्रकारितामा माथि पनि आम नागरिकको चाहिँ विश्वास अलिक कमजोर हुँदै गएको छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने सत्य तथ्यमा आधारित रहेर सही कुराहरू सम्प्रेषण गर्ने चाहिँ त्यो ताकत चाहिँ त्यो लक्ष्य यहाँहरूमा सधैँ रहोस् त्यो भन्न चाहन्छु। र अहिले कोरोना सङ्क्रमणको बिचमा हामीहरू गुज्रिरहेका छौँ। देवदह नगरपालिका र नगरपालिकामा निर्वाचित जनप्रतिनिधि र चाहिँ यसका कर्मचारी साथीहरू सबै नगरवासीहरूलाई कसरी कोभिडबाट चाहिँ सङ्क्रमणबाट बचाउने र सङ्क्रमणमा पर्नुभएकाहरूलाई कसरी छिटोभन्दा छिटो उद्धार गर्ने, उहाँहरूलाई रेस्क्यु गर्ने, आवश्यक चाहिँ स्वास्थ्य सामग्री कसरी जुटाउने अथवा चाहिँ उहाँहरूलाई चाहिँ स्वास्थ्य सेवा लिनका लागि कसरी अस्पतालहरूको व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा नगरपालिका अत्यन्तै सक्रियताका साथ काम गरेको छ। हामीले चाहिँ जुटाएका स्रोत साधनहरू परिस्थितिवश अपुग पनि हुन सक्छन्, तर यस्तो अवस्थामा हामी सबै यहाँ भएका राजनीतिक दल र सामाजिक सङ्घ संस्थाहरू, युवा क्लबहरू, महिला समूहहरू र नागरिक समाजसँग पनि हातेमालो गरेर नगरपालिका अगाडि बढेको छ। यो सन्दर्भमा नगरपालिकासँग हातेमालो र सहकार्य गर्ने सबैलाई म सिङ्गो देवदह नगरपालिकाको तर्फबाट, नगरवासीकै तर्फबाट र मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
कोरोना सङ्क्रमण सामान्य छैन, यो कुरा हामीले बुझौँ। यो दोस्रो चरणको कुरा छ। भोलिका दिनमा स्वास्थ्य समस्या देखिएर जटिल उपचारमा खर्च गर्नुभन्दा सङ्क्रमणबाट बच्नु नै हाम्रा लागि लाभदायक हुन्छ। त्यसका लागि अब हामीहरूले मास्क लगाउने, अब सेनिटाइजको प्रयोग गर्ने, पटक पटक चाहिँ साबुन पानीले हात धुने, ठुला ठुला जमघट, भोज भतेर अथवा चाहिँ त्यस्ता कार्यक्रममा सरिक नहुने, चाहिँ जुन कुराहरू हामीलाई भनिएको छ ती कुराहरूको पूर्ण पालनाका लागि म आग्रह गर्न चाहन्छु। हामी समस्या परेर समस्या समाधान गर्नका निम्ति जानुभन्दा समस्या हुनै नदिनका लागि नगरवासीलाई अग्रसरता लिन र भोलि यो चाहिँ निषेधाज्ञा खुलिसकेपछि पनि त्यो सचेतनाका साथ हामी अगाडि बढ्न र जोखिमलाई कम गर्न म यो सञ्चार माध्यमद्वारा नगरवासीहरूमा हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु।